ल हेलो एभ्रीवन, सो हेर्नु भइसकेकै होला माध्यमिक शिक्षा यानि एसईई परीक्षाको जुन हाम्रो इक्जामभन्दा अगाडि हामीले जुन वेल प्रिपेयर भएर जानुपर्ने हुन्छ, त्यसकै लागि के के गल्ती गर्ने, सरी के के गल्ती नगर्ने भन्ने कुराहरूलाई डिस्कस गर्छौँ। किनभने हाम्रो एउटा 10 वर्षको मेहनत हो एसईई या बोर्ड इक्जाम। त्यो 10 मेहनतको मेहनतले एउटा हाम्रो सानो मिस्टेक मात्रै भयो भने त्यो मिस्टेकले लगभग हाम्रो भविष्यमा एउटा कमा लाग्न सक्छ, त्यहाँ रोकिन्छ कि रिजल्ट बिग्रिन्छ। रिजल्ट बिग्रिसकेपछि अब 3-4 महिना वेट गर्ने, अब पढ्ने विद्यार्थीको रिजल्ट बिग्रियो, पास हुने विद्यार्थीकै रिजल्ट आइदिएन, सबै लेखिया छ तर एउटा सानो मिस्टेकले पनि रिजल्ट आइदिएन भने के हुन्छ, एनजी लगाइदिन्छ। हो, त्यो सानो मिस्टेक के के नगर्ने त एसईईको टाइममा, त्यही कुरालाई हामीले एउटा सानो भिडियो बनाऊँ है। सबैलाई कन्फ्युजन हुन्छ कहाँ के लेख्ने, फर्स्ट टाइम हुन्छ होइन, प्री बोर्ड पिएलई त दिएकै हुन्छ तर पनि के हुन्छ, कन्फ्युजन हुन्छ है। ल हेरौँ। सो हामीले फर्स्टमा हेर्दाखेरि जब हामी एसईईको इक्जाम हलमा जान्छौँ त्योभन्दा अगाडि हामीले वेल प्रिपेयर भएर जाने एउटा कन्फिडेन्स भन्छ नि, आत्मविश्वास, म पास हुन्छु भन्ने आत्मविश्वास मात्रै बोकेर गए पनि लगभग 90% चान्स त्यसै बढ्छ के है। केही नआए पनि आफूले जे जति पढे पनि ल ठिक छ, मैले 50% कभर गरेको छु सिलेबस, 50%मा पनि तपाईँले धेरै जसो क्वेसन मिलाउनु भयो भने पास भइन्छ के। 10 मार्क्स त एमसीक्यू त्यसै आउँछ होइन, कुनै कुनै भेरी सर्ट सर्ट यताउता गरेर लेखिहालिन्छ होइन, कोही ट्यालेन्ट वरिपरि भइहालिन्छ भने अलिअलि सार्न पनि पाइहालिन्छ। सो त्यो कन्फिडेन्सको साथ जाने हो क्या है। भनिन्छ positive mind always makes your day positive भनेर भनिन्छ है। So let's start the topic. अब हेरौँ। सो हामीले एसईईमा गइसकेपछि फर्स्टमा हामीले पाउने भनेको यही पेपर हो, नेपाल सरकारको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को उत्तर पुस्तिका यस्तै हुन्छ, लगभग 12 को पनि यस्तै हुन्छ है। सो यसमा कहाँ के लेख्ने भन्ने कुरा चाहिँ कन्फ्युजन भइरहेको हुन्छ हामीलाई। सो बेसिकबाट हामीले सुरुवात गर्छौँ, सबैले देखिराख्नु होला होइन, त्यो कुरालाई टिपोट गरेर राख्ने र एउटा कपीमा रफ कपी लिनुहोस्, त्यो कपीमा मैले जान बित्तिकै यो यो कुरा लेख्नुपर्छ भनेर टिपोट गरेर राख्नुहोस् है। So let's start the topic. Topic सुरुलाई सुरु गर्छौँ। मैले के भनेको छ त, परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डले, एनइबी बोर्डले यो इक्जाम लिन्छ, जुन चाहिँ माध्यमिक शिक्षा कक्षा 10 को हो र 12 को पनि लगभग उस्तै उस्तै हुन्छ। यो थाहा पाइसकेपछि हामीले 12 को लागि चाहिँ फेरि हेर्नु परेन भिडियो के। ल यही मोडेलमा हामीले पछि कम्पिटेटिभ इक्जाम, इन्ट्रान्सका इक्जामहरू, लोकसेवाको इक्जामहरू मेन चाहिँ यही कुराहरू हुन्छ कि, तर त्यही कुरालाई ठाउँहरू मात्रै चेन्ज गरिदिएको हुन्छ है। ल हेर, सो यसमा अब फर्स्टमा यसो हेर्दाखेरि सर कोड नम्बर हुन्छ। यो कोड नम्बर भनेको जहिले पनि यो इक्जाम एनइबी बोर्डले लेख्ने हो। फर इक्जाम्पल यहाँ लगभग मानौ मैले कोड नम्बर दिएँ 044 बी। अब यो 044 बी यहाँ पनि लेखिन्छ र यो कपी बुझाउन, यो जब कपी कुनै ठाउँमा पठाउँदाखेरि यहाँ डट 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 एउटा पोइन्ट हेर्नु भएको छ, यहाँबाट एउटा कोड च्यातिन्छ। यो सिम्बल नम्बर पनि तपाईँको च्यातेर राखियो। अब यो सिम्बल नम्बर कसको हो भन्ने कुरा कसैलाई थाहा हुँदैन। यो कपी, यो आधी पेपर च्यातेर राखिन्छ बोर्डमै, अफिसमै, र यो पेपर तपाईँले पठाइन्छ बाहिर। अब यो पठाइसकेपछि अब सिम्बल नम्बर थाहै छैन। ह्यान्ड राइटिङ हेरेर लगभग लाखौँ करोडौँ सर्व लाखौँ विद्यार्थीको ह्यान्ड राइटिङ मात्रै हेरेर चिन्न सकिएला त? Is this possible? No, this not possible है। सो यसको प्राइभेसी एकदम पुरै प्राइभेट कुराहरू हुन्छ। यो राखिसकेपछि अब यो कपी चेक आइसकेपछि यो 044 बी यो कोडसँग मिल्यो, यो मिल्यो भने यो फलानु रामुको यो कपी हो भन्ने कुरा चाहिँ थाहा हुन्छ, रामुको सिम्बल नम्बरको हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। अब यति भइसकेपछि अब यो कुरालाई है, ल यो कोड नम्बर भयो, यो हामीले लेख्ने नै होइन, यो स्टुडेन्टको कामै होइन, यो बोर्ड इक्जामको काम हो जुन चाहिँ कपी पठाउने बेलामा लेखिन्छ। अब हाम्रो काम के हो त, फर्स्टमा हेरौँ, एक नम्बरमै भनेको हुन्छ। एक नम्बरमा के भनेको छ त, यी विषय, विषय यानि सब्जेक्ट, कुन सब्जेक्ट हो भन्ने कुरा चाहिँ हामीले लेख्नु पर्यो। फर्स्ट पहिलो दिन प्राय एसईईको हाम्रो इङ्ग्लिस हुन्छ भने हामीले नेपालीमा लेखे पनि भयो, इङ्ग्लिसमा लेखे पनि केही फरक पर्दैन। सपोज मैले इङ्ग्लिस लेखेँ रे, के लेखेँ त, इङ्ग्लिस लेखेँ, ल इङ्ग्लिस लेखेँ, अथवा नाइ सर अङ्ग्रेजी लेख्न पाइन्छ कि नै? पाइन्छ, मजाले केही लेखे पनि नो फरक है। अङ्ग्रेजी है, दुइटामा कालु र आलु जस्तै हो हैन, कालु र पटाटो र आलु जस्तै हो, कुनै एउटा लेख्दा भयो। अब सेकेन्ड दुई नम्बरमा जाँदाखेरि हामीले के दिन्छ त, पत्र। पत्रको सङ्ख्या के हो भनेर यसमा केही लेख्नु पर्दैन है, कुन पत्र हो भन्ने चाहिँ हामीले केही चाहिएको छैन। अब भाषाको माध्यम इङ्ग्लिस सब्जेक्ट छ भने मैले इङ्ग्लिसमै लेख्नुपर्छ, सो यहाँ के लेख्नु पर्यो त, इङ्ग्लिस भाषा। पत्रमा हामीले विषय लेख, विषय भइहाल्यो, कुन पत्र हो भन्ने कुरा चाहिँ थाहा केही लेख्नु पर्दैन त्यसमा। अब इङ्ग्लिस हामीले कुन भाषामा लेख्ने, इङ्ग्लिस छ भने इङ्ग्लिस। अब मानौँ म्याथ सब्जेक्ट आयो अरे, म्याथ सब्जेक्ट लेख्दाखेरि अब म्याथमा त इङ्ग्लिस नेपाली दुईटै मिडियमका स्टुडेन्टहरू पढेको हुन्छ। म्याथले इङ्ग्लिस मिडियमबाट, इङ्ग्लिसमा पढेकोले इङ्ग्लिस मिडियमबाट लेख्न पाइयो, नेपालीमाबाट पढेको छ भने नेपाली मिडियमबाट लेख्यो। सपोज म्याथ सब्जेक्ट छ भने म सरकारीको विद्यार्थी भएँ अरे, सो म सरकारीको विद्यार्थी, म नेपाली मिडियममा पढेको छु भने मैले कुन भाषामा लेख्नु पर्ला त? नेपाली भाषामा लेख्नु पर्यो कि नै? सो यहाँ भाषाको माध्यम के हुन्छ त? नेपाली। साइन्स छ भने पनि साइन्स पनि इङ्ग्लिस र नेपाली दुईटैमा स्टुडेन्टहरू पढेको हुन्छ। कोही इङ्ग्लिसमा पढेको छ, बोर्डिङबाट पढेको छ होइन, इङ्ग्लिस मिडियम सरकारीबाट नै पढेको छ भने उसले के लेख्न पाइयो त? इङ्ग्लिसबाट पढेको छ भने इङ्ग्लिस लेख्न पाइयो। कुनै एउटा मिडियम लेख्ने, आफूले कुन कुन यो पेपर लेख्दाखेरि कुन भाषामा लेखिरहेको छु एन्सर, त्यो चाहिँ लेख्नु पर्यो है। ल, त्यसपछि अब 4 नम्बरमा परीक्षाको मिति। यही अहिलेको हाम्रो परीक्षाको मिति कुन हो? सपोज 2082, लगभग हाम्रो 2082 कतिको महिना रे? 12 को महिना 19 गते सुरु हुन गइरहेको छ भने हामीले 12 को महिना 19 गते लेख्नु पर्यो है। फर्स्ट इङ्ग्लिस विषय, नेपाली, इङ्ग्लिस नेपाली 20 गते छ भने 20, यो चाहिँ डेट तपाईँहरूले लेखिदिनु होला, that is common है। ल, यो चाहिँ छुट्याउनु भएन, यो चाहिँ इम्पोर्टेन्ट हो है। कुन भाषामा लेख्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भनेर लेख्नु होला भाषामा। अब थप उत्तर पुस्तिकाको सङ्ख्या, मानव यो लेख्दै लेख्दै लेख्दा फर्स्ट पेजमा, यो फर्स्ट पेज पल्टाउँदाखेरि यो पछाडि लेख्नु हुँदैन, कहिले पनि फर्स्ट पेजमा नलेख्नुहोस् होइन, त्यहाँ काटेकै हुन्छ लगभग। सो फर्स्ट पेजमा लेख्नु हुँदैन। ल लेखेर सबै अब मैले एन्सर सिट सकाएँ, अब के गर्ने भन्ने कुरा हुन्छ है। सो एकचोटि सकिसकेपछि अब मैले एउटा कपी थपेँ भने यहाँ +1 लेख्ने, फेरि त्यो पनि अब लेख्दा लेख्दा म्याथमा सक्यो अरे, फेरि के लेख्ने त? कमा फेरि +1 मैले गरेँ है। अब लेख्दा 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 फेरि सक्यो, +1 गर्ने, जति कपी थप्दै गए प्लस प्लस गर्दै जानुपर्ने हुन्छ। This is the नियम। अब हेरौँ सर, यसोमा एबिसिडी छ, यो के लेख्नु पर्ला त? यो लेख्नु पर्दैन। जब यो कपी जान्छ, प्रश्न नम्बर 1 को क को एन्सर कति मार्क्सको भनेर यो मार्क्स लेख्ने हो। मानौ 1 मार्क्सको छ भने 1, खमा 1 मार्क्स छ भने 1, गको 1 मार्क्सको छ भने 1, टोटल यो छैन भने टोटल 3 मार्क्स तिम्रो यो क्वेसन नम्बर 1 बाट आयो। यो कसले लेख्ने त? कपी चेक गर्ने मान्छेले है, हामीले लेख्ने होइन। As a student you are not allowed to write anything in this question number. मानौ अब 2 को एबिसी छ भने, 2 को ए र बी मात्रै छ भने 2 को कमा 1 मार्क्स दिए, खमा 1 मार्क्स दिए, यो लेखेको छैन भने यो छोडिदिने। अब 2 मार्क्स तिम्रो यसमा आयो। 3 को 4 मार्क्सको क्वेसनमा यदि 4 का 4 ल्यायो भने तिम्रो के भयो त? 4 मार्क्स आए। त्यसपछि 4 नम्बर क्वेसनमा 5 का 5 ल्यायो भने के हुन्छ त? 5 मार्क्स आए। 6 नम्बर क्वेसनमा 2 2 मार्क्सको दुईटा क्वेसन छ, सो भने टोटल 4 मार्क्स आयो। यो चाहिँ लेख्दै जाने हो, कसले त? कपी चेक गर्ने मान्छेले। ल, यो काम लेफ्ट कामको सक्यो। लेफ्ट काम हाम्रो मिति, सब्जेक्ट र कुन भाषामा लेख्ने त्यो चाहिँ नछुटाउनुहोस् है। ल, यति भइसकेपछि अब कहाँ जाने त? Symbol number, one of the very important कुरा चाहिँ हामीले कहाँ के बिर्सिनु भएन त? सिम्बल नम्बर लेख्ने कुरा है। यता चित्र मात्रै देखाएको छैन, सिम्बल नम्बर लेख्ने। ल, सो त्यसो भए सिम्बल नम्बरमा हामीले के लेख्ने सर त भन्ने कन्फ्युजन हुन्छ। मानौ मेरो सिम्बल नम्बर कति भयो त? ले एकछिनको लागि मैले लेखिदिएँ 0 3 लाख 60 हजार 0 3 लाख 60, यो नेपालीमा लेखौँ है, नेपाली भन्ने शब्दमा, सरी, 24 354, 24 55 8 छ है। लेटर हुन्छ, त्यो लेटर चाहिँ अब के गर्ने भन्ने हाम्रो मनमा लागिरह्यो होला है। सबैमा के हुन्छ? लेटर हुन्छ बाबु। सो त्यो लेटर कहिले पनि छुटाउनु हुँदैन र अगाडि सबैमा जेरो होला, ठ्याक्कै मिल्ने गरी यो जेरो राख्या हो के है। त्यो जेरो ठ्याक्कै यो स्पेस सबै भर्ने गरी नै राख्या हुन्छ। ल भरौँ है। सो भर्दाखेरि के लेख्ने, नेपालीमा छ भने नेपालीमा लेख्ने जेरो देखिन्छ यो कलर होइन, यो कलर पनि देखिएला, ल देखिन्छ जेरो, नभए म रातैले लेखिदिन्छु सजिलो हुन्छ। जेरो नेपालीमा, 3 लेख्दाखेरि नेपाली, 6 लेख्दाखेरि यो हो नेपालीमा, 0 2 4 3 5 र यो लेटर लेख्न बिर्सिनु हुँदैन। अब लेटरै आएन भने कुन हो भन्ने कन्फ्युजन हुन्छ है, किनभने यहाँ त हामीले रजिस्ट्रेसन नम्बर लेखेकै छैन। ल लेटर जहिले पनि नछुटाउनुहोस् यो है। अनि नेपालीमा लेखेँ भने सर इङ्ग्लिसमा लेख्नै पर्छ त, इङ्ग्लिसमा त्यसै सिम्बल नम्बरमै त हुन्छ त, सारिदिने मात्रै त हो, किन छुट्याउने भन्ने कुरा हो क्या है। अब हतार छ भने होइन, लास्ट टाइममा आयो भने कुनै एउटा भाषामा लेखिदिए पनि भइहाल्यो, त्यस्तो केही फरक पर्दैन, तैपनि टाइम छ भने नछुट्याउने। अब इक्जाम 3 घन्टाको छ, अब 5 सेकेन्ड पनि दिँदैन, यो 5 सेकेन्ड त लाग्ने, अक्षर 1 2 लेख्न कति टाइम लाग्ला। अब हामी सिम्बल नम्बर अक्षरमा सबभन्दा ठुलो गाह्रो स्टुडेन्टलाई लाग्ने भनेको यो अक्षरमा लेख्ने। इङ्ग्लिसमा लेखे पनि भयो, नेपालीमा लेखे पनि भयो। अब छुट्याउने हेरौँ है, हजार, सय, हजार, लाख, 36,02,435 भयो है, हजार भयो, लाख भयो। सो हामीले के लेख्यो त 36 लाख, 36 लाख 2435। यहाँ चाहिँ लेटर लेख्नु परेन है। ल यो चाहिँ लेख्नु पर्यो अक्षरमा 36,000, 36 लाख 2435। सर मलाई इङ्ग्लिसमा आउँदैन, म नेपाली मिडियममा पढेको विद्यार्थी, मलाई इङ्ग्लिसमा कहाँ आउँछ भन्ने कुरा चाहिँ मनमा लागिरह्यो होला। सो टेन्सन नलिनुहोस्, तपाईँहरूले नेपालीमा लेख्दा पनि केही फरक पर्दैन। सो के लेख्ने त 36 लाख, लाखौँमा एक भन्नु पर्यो है, मेहनत गरेर बाबुहरू, 2000 है, नेपालीमा पनि म लेख्छु 2000, 2400, 435, 35 यतिको लेखे पनि भयो। सर यो पनि मलाई लेख्न आउँदैन, अब यो त हजारौँ लाख, मलाई त अब म एकदम कमजोर विद्यार्थी भएँ, अब यो हजारौँ लाख मलाई छुट्याउनै आइँदैन, अब म के गर्ने? के इक्जाम सरलाई सोधेर बस्ने हो त? सरलाई अब सिकाइदियो भने ठिकै छ, नसिकाइदियो भने केही फरक पर्दैन कि आफूले लेख्ने। अब के लेख्ने भन्ने कुरा हुन्छ। अब इङ्ग्लिसमा तपाईँले ONE 1, ONE 1 देखि लिएर TWO 2 चाहिँ 10सम्म त पक्कै आउँछ होला। सो त्यसको कन्डिसन के हो भन्दाखेरि यस्तो लेख्ने। अब फर्स्टमा कुन अक्षर भयो त? 0, ZERO 0, त्यसपछि 3 आयो भने 3, 6 आयो भने SIX 6, फेरि 0 आयो भने 0, त्यसपछि TWO 2 आयो, त्यसपछि 2 पछि FOUR 4 आयो हैन, त्यसपछि 4 आयो, त्यसपछि फेरि 3 आयो, 3 पछि फेरि के आयो त? 5 आयो। यसरी लेखे पनि that will be okay, marks काटिँदैन। This is also 100% right है, कन्फ्युजन हुँदैन। मास्टरले टिचर यो रुल भइसकेको छ, लेख्न पाइन्छ यस्तो। अब सर म यसले 1 2 मलाई त नेपाली मिडियममा भयो, 1 2 पनि आउँदैन, अब त्यस्तो लागि के गर्ने? सो त्यसको लागि के गर्ने त? 0 हेर है, 0 नेपालीमै लेख्ने, 0 3 6, फेरि 0, त्यसपछि 2, त्यसपछि 4 3 5। आर लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन है, अगाडि त लेखिसक्यो। यसरी लेखे पनि चारवटा अप्सनमा तपाईँले जुन सजिलो लाग्छ त्यो लेख्नु। सबभन्दा सजिलो लाग्ने विद्यार्थीलाई भनेको यो वाला 0 1 2 3 लेख्न। सो यही लेख्ने के, किन लाखौँ करोडौँ वाला मिस्टेक गर्ने। सो अक्षरमा किन लेखिन्छ भन्दाखेरि बाबु मानौ कहिलेकाहीँ यो चाहिँ अलि झुक्किएर कुनै अर्को अक्षर लेख्यो भने प्रायोरिटी भनेको अक्षरवालालाई दिन्छ है, यो प्रायोरिटी दिन्छ, त्यही भएर यो लेख्न नबिर्सनु। आउँदैन भने सर म छोडिदिन्छु भन्ने कुरा नगर्ने के, त्यो गर्ने नै होइन। कहिलेकाहीँ अब झुकेर यो कहिलेकाहीँ यहाँ अब मानौ च्यात्ने क्रममा यताउता च्यातचुत भयो, कपी अब धेरै लामो समयसम्म राख्दाखेरि अब कति कपी चेक गर्ने ठाउँमा कतै यताउता गयो, अक्षर चिनिएन रे। सो जहिले पनि प्रायोरिटी भनेको यो अक्षरवालामा देखिन्छ, हो कि नै? सो त्यही भएर मैले के भन्छु त यही चाहिँ कुरालाई लेख्नु पर्यो। अब लास्ट आवरमा 7 नम्बरमा छ परीक्षा केन्द्र। मेरो परीक्षा केन्द्रमा के लेख्ने? जहाँ स्कुलमा हिँड्न बित्तिकै स्कुलको सबभन्दा टुप्पोमा लेखेको के हुन्छ त? Welcome to this school हैन, श्री जनता माध्यमिक स्कुल, श्री कान्ति देवी माध्यमिक स्कुल हैन, श्री मैले पढेको स्कुल चाहिँ पनि लेख्थेँ। मानौ जुनसुकै स्कुल भए पनि मानौ श्री गौरी शङ्कर सेकेन्डरी स्कुल निजगढ 8 12 सपोज है, अथवा श्री सुर्खेत कुनै श्री जनता माध्यमिक विद्यालय लेख्न पनि पाइयो हैन, उच्च माध्यमिक विद्यालय पनि लेख्न, जे हुन्छ जे स्कुल जुन स्कुलमा जानुभयो त्यही बोर्डमा हेर्ने कि त्यही बोर्डमा लेखेको हुन्छ, त्यहीँबाट ट्याक्कै लेखिदिने। अथवा त्यही छैन भने त्यो इन्भिजिलेटरहरूले जुन इन्भिजिलेटरलाई सोध्न बित्तिकै उहाँले भनिदिनुहुन्छ। यी कुराहरू चाहिँ हामीले मिस्टेक गर्नु भएन। यी चाहिँ बेसिक कुरा भयो। यी बेसिक कुरालाई हामीले मिस्टेक गर्यो भने के हुन्छ त, समटाइम it's very difficult है। ल, त्यही भएर यी कुरा कहिले पनि मिस्टेक नगर्नुहोस्। सिम्बल नम्बर चाहिँ छुटाउनु नहुनुहोस् हैन। केन्द्र सेन्द्र छुटे पनि केही फरक पर्दैन, तै पनि केन्द्र लेखिदिनु होला हैन। ल, यति लेखिसकेपछि अब अरू केही छ त? यो परीक्षार्थीको रुलहरू छ हैन। परीक्षार्थीको रुलमा के के गर्नु पर्यो भन्ने कुरा हेरौँ है। तपाईँहरूले मनमा धेरै कुरा लागिरह्यो होला, सर यो रुलहरू हामीले फलो गर्ने त? सकेसम्म इक्जाममा गइसकेपछि इक्जामको मनमर्यादा के हो भन्दाखेरि सबैले फलो गर्नुपर्ने हुन्छ हैन। सकेसम्म 15 मिनट हतार हतारमा गएपछि हामीले टेन्सन हुन्छ, तनाव हुन्छ, एक त इक्जामको त्यसै प्रेसर हुन्छ, धेरै कुराहरू बिर्सिरहेको हुन्छ। त बरु 20 मिनट अगाडि जाने, एकछिन रिल्याक्स बस्ने हैन, सेन्टरभन्दा अलि परै बस्ने हैन, दिमाग शान्त हुन्छ। जुनसुकै सेन्टरमा गए पनि जहिले पनि हामीले ल 15 देखि 20 मिनट अगाडि जानुपर्छ, नभए हाम्रो दिमाग हतारिन्छ। दिमागको के हुन्छ भन्दाखेरि त्यहाँ डोपामिनहरू एक्सेस निस्किन्छ, टेन्सन हुन्छ, स्ट्रेसहरू हुन्छ, स्ट्रेस हार्मोनहरू एक्सेस निस्किदिन्छ, जसले गर्दा हाम्रो इक्जाम बिग्रिन सक्छ। त्यो दिन मजाले सुत्नुहोस्, 8 घन्टा सुतेर जाने है इक्जामको टाइममा। बरु त्यो दिन 4 दिन अगाडि चाहिँ जति पढ्नुहोस् हैन, 18 घन्टा पढ्न सकिन्छ भने पढ्नुहोस्, तर इक्जामको टाइममा मजाले गुड स्लिप चाहिन्छ, नभए क्रिटिकल क्वेसनहरू हुन्छ नि, लजिकल क्वेसनहरू हामीले मिलाउन सक्दैनौँ है। That's a very important. परीक्षाले जहिले पनि सिम्बल नम्बर यो रुलहरू छ हैन, के के गर्ने नगर्ने त्यो सबै हामीलाई थाहा छ, रुल्सहरू बच्चैदेखि पढेको होला इक्जाम हलमा के गर्ने नगर्ने। इङ्ग्लिसमा एउटा क्वेसन सोधिन्छ, write a set of rules and regulation that you follow in your exam hall. केही आएन भने यहीँबाट 4वटा 5वटा सारिदिने इङ्ग्लिसमा कन्भर्ट गरेर है। त्यो चाहिँ हामीले चिटिङ गर्ने तरिका क्या। ल, त्यसपछि महिनाको यो के के हो होइन, एबिसिडी सबै इक्जामको रुल थाहै होला। आफ्नो मोबाइल सोबाइल ल्याउन पाइँदैन, आफ्नो क्यालकुलेटर, जियोमेट्री बक्स बनाउने स्केल, पेन्सिल, इरेजर त्यो सबै आफ्नो लिएर जाने है। कहिलेकाहीँ अब साथीको माग्ने क्रममा इन्भिजिलेटर रिसाउली छ भने के हुन्छ, माइनस गरिदिन्छ, एकचोटि रेड पेन गरिदियो भने सक्यो, अथवा खोसेर पठाइदिन्छ। त्यसको मुड अनुसार पनि फरक पर्छ। That's why I just request you, I request you please take your own each and every materials है, आफ्नै पर्सनल लिएर जाने हैन, अरूको भर पर्दो नजाने। त्यसो भए यी गरिसकेपछि अब केमा जाने हेरौँ है। यहाँ हस्ताक्षर छ सर, यो हस्ताक्षरमा हामीले साइन गर्ने एकदम इच्छुक लाग्छ कि हामी साइन गर्दा राम्रो होला कि नहोला भनेर मनमा लागिरहेको। बाबु यो हस्ताक्षरमा तपाईँहरूले साइन गर्नुपर्ने त्यस्तो इन्भिजिलेटर त्यो एउटा पेपर दिन्छ हैन, एटेन्डेन्स पेपर, त्यसमा मात्रै गर्ने हो, अरूमा केही गर्न पाइँदैन। यो निरीक्षक जो इक्जाम हलमा बसेको हुन्छ नि त्यो मान्छेले मात्रै यसमा साइन गर्न पाइन्छ है। ल, त्यसो भए यो केन्द्र अध्यक्ष आउँछ पछि, केन्द्र त्यो इक्जामको लागि केन्द्र एउटा अध्यक्ष बनाएको हुन्छ, उसले मात्रै गएर मानौ उसले साइन चाहिँ गर्ने हो है। ल, आफूले गर्न पाइँदैन। सर यता खाली छ बक्सहरू, के खाली बक्सहरूमा केही गर्ने त? यो खाली बक्समा केही गर्न मिल्दैन। यो कपीमा कति मार्क्स आयो त्यो उनीहरूले लेखेर पठाउँछ हैन, तलमाथि गरेर चेक गर्ने मान्छेले साइन सिग्नेचर गरेर मिति कुन डेटमा गरे भनेर है। त्यसो भए सर अरू पनि केही छ भने यसो मलाई भनिदिनु होला, मलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ मनमा स्टुडेन्टहरूले लाग्यो होला। अब हेरौँ एक्स्ट्रा पेपरमा कसरी लेख्ने भन्ने कुरा चाहिँ सबैको मनमा लागिरह्यो होला, हो कि नै? ल, त्यसो भए त्यसकै लागि म अर्को एक्स्ट्रा पेपर मागिसकेपछि मानौ विद्यार्थीले मैले अब एक्स्ट्रा पेपर थपेँ सर, त्यो पनि मेरो लागि नयाँ हो हैन, त्यो पनि सिकाइदिनु भन्ने कुरा चाहिँ मनमा लागिरह्यो होला, हो कि नै? यो भयो हाम्रो ठ्याक्कै एक्स्ट्रा पेपरको के रे मोडेल। यहाँ ठ्याक्कै लेखेको हुन्छ, हेर्नुहोस् है। नेपाल राष्ट्रिय बोर्डको यो एक्स्ट्रा पेपर हो, अरू पेपरमा लेख्न पाइँदैन। अरू पेपर तपाईँले लेख्नुभयो भने त्यो रद्द हुन्छ। र लेख्दाखेरि यहाँ विषय थपिदिने, इङ्ग्लिस म्याथ जेसुकै भए पनि इङ्ग्लिस छ भने इङ्ग्लिस छिटो छिटो लेखिदिने है, सक्यो। परीक्षाको मिति एकचोटि लेखिसकेपछि 12को महिना लेखे पनि भयो, टाइम छ भने सुखरुक लेखिदिने, कतिको गते हो त 19 गते लेखिदिने है। मूल उत्तर पुस्तिकाको नम्बर, अब हेरौँ है, यहाँ उत्तर पुस्तिकाको नम्बर जुन हुन्छ नि त्यो चाहिँ हामीले छुट्याउनु भएन। अनि यो कपी लिने बेला त्यहाँ उत्तर पुस्तिकाको नम्बर हुन्छ। मान्नु मेरो कपीको अगाडि यो कपी छ नि, सपोज यो कपी छ नि, मेरो यो कपीमा उत्तर पुस्तिका नम्बर हुन्छ, यो उत्तर पुस्तिका नम्बर यो मेरो कपी हो भन्ने कसरी थाहा हुने त, हो कि नै? यो मेरो कपी हो भन्ने थाहा हुनको लागि यो उत्तर पुस्तिकाको नम्बरमा अलरेडी लेखेकै छ। ल हेरौँ, 60 698 840, 698 840 छ भने अब ठ्याक्कै म के गर्छु, यहाँ लेखिन्छु 698 840 भन्ने नम्बर लेखिदिने। निरीक्षकले के हुन्छ भन्दाखेरि पक्कै त्यसमा सिग्नेचर गरेकै हुन्छ, सिग्नेचर गराइदिने निरीक्षकसँग। अब लेख्दाखेरि सर कसरी लेख्ने, यो फर्स्ट पेपर यो पल्टाएपछि ठ्याक्कै यस्तै पेपर आउँछ। सो त्यसमा पनि लेख्दाखेरि बाबु यहाँ प्रश्न नम्बर हुन्छ भने मानव अब क्वेसन नम्बर 5 छ भने 5 नम्बर लेख्ने ट्याक्कै है। 5 नम्बर लेखिसकेपछि एकदम क्लियरिटी लेख्ने, कचाकुचुक गरेर तपाईँहरूले नलेख्नु होला, हो कि नै? सो 5 नम्बरको ट्याक्कै एन्सर लेख्यो, यसमा पनि लेख्यो, लेख्दै गयो लेख्दै गयो लेख्दै गयो। अब लेखिसकेपछि सर मानव 5 को ए नम्बर लेख्यो, अब के गर्ने त? ठ्याक्कै अब लेखिसकेपछि एक लाइन दुई लाइन छोड्ने, अब बी नम्बरमा यहाँबाट लेख्ने बी को एन्सर है, बी को एन्सर यहाँबाट लेख्दै जाने बी को एन्सर। त्यसपछि अब फेरि तिनमा दुई लाइन छोड्ने है कम्तीमा, पछि स्केलिङ गर्नको लागि यसरी स्केलिङ गर्नुभयो भने एकदम राम्रो हुन्छ। कहिलेकाहीँ कचाकुचुक लेख्यो भने के हुन्छ त, मार्क्स अब एकैचोटि एकै ठाउँमा लेख्या हुन्छ, थाहै हुँदैन टिचरलाई, दुईटा क्वेसनको एउटै मार्क्स दिन्छ, घाटा कसलाई हो त? तपाईँलाई हो। भ्याइन्छ भने स्केलिङ गर्ने, अनि फेरि यहाँ लास्टमा गर्ने कि अहिले गर्ने होइन, जहिले पनि स्केल तान्ने त्यो टाइम वेस्ट मात्रै हुन्छ। त्यसपछि अब जाम केमा त, माथि जाम, अब त्यसपछि सीमा जाम। मानौ 6 नम्बरमा आयो अरे, सो क्वेसन नम्बर यहाँ लेखेकै छ 6 को 6 नम्बर, अब ए छ भने ए को एन्सर है, यसमा पनि लेख्दै जाने। त्यसपछि बी एउटा दुईटा लाइन छोड्ने, फेरि बी को एन्सर, यसमा पनि ट्याक्कै लेख्दै जाने। लास्टमा यो लाइन तान्नको लागि दुई लाइन छोड्ने, कम्तीमा दुईटा ग्याप छोड्ने। हामीलाई पेपर जति पनि दिन्छ पेपरको लागि टेन्सन नलिनुहोस्। त्यसपछि सी नम्बरमा जाने है, सीको एन्सर ट्याक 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 है। मानौ म्याथ छ भने सर म्याथको कसरी गर्ने भन्ने कुरा चाहिँ मनमा लागिरहेको होला। सो म्याथको लागि त मानौ क्वेसन नम्बर 5 को छ, 5 को छ भने ए नम्बरमा हामीले सल्युसन here लेख्न नबिर्सिने। सल्युसन here given के के छ भन्दाखेरि त्यो सबै कुराहरू गिभन लेख्दै जाने, प्रिन्सिपल, टाइम, रेट, अनि लास्टमा now using the compound interest CI equal to P into 1 plus R by 100 को पावर टी माइनस 1 चाहिँ अब फर्मुला हालेर ट्याक ट्याक लेख्नु। यो कपीमा पो यस्तो आएको, तपाईँहरूको कपीमा अलिक ठुलो हुन्छ पेपर होइन, बोर्डमा लेखाउँदाखेरि। अनि यसरी लेखेँ, फेरि लेखिसकेपछि सल्युसन मान्नु गर्दै गएँ। अब के गर्ने भन्दाखेरि दियर फोर लेख्ने, हेन्स कन्क्लुजन लेखिसकेपछि कन्क्लुजन लेखेर अब दुई लाइन छोड्ने, यो लाइन र यो दुई लाइन छोडियो, दुई लाइन मात्रै छ भने पछाडि पल्टाउने है। यो होइन कि यो सर म दुईटा मात्रै शब्द छ भने यो तल लेख्नु हुँदैन, कहिले पनि त्यस्तो मिस्टेक नगर्नु है। लेखिसकेपछि अब मानौ मेरो सबै सर सबै सकिसकेपछि अब के गर्ने हो कि नै? मानौ 6 को अब बी नम्बर पनि सक्यो, बी नम्बरको जहिले पनि म्याथमा सल्युसन here लेख्न नबिर्ने, यो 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 यहाँसम्म गएर यहाँ पनि दियर फोर लेखे सर, यहाँ सक्यो। अब यो र यो लाइन छोड्ने, अब सी चाहिँ यहाँदेखि सुरु गर्ने, सीमा सल्युसन लेख्ने अनि यसरी गर्दै गर्दै जाने। ल यसरी नै गर्ने हो, कन्फिडेन्सको साथ अगाडि बढ्दै जानुहोस् होइन, त्यस्तो धेरै तनाव नलिनुहोस्, आफूले ठुलो प्रयास गर्ने होइन, जीवनभन्दा ठुलो केही इक्जाम हुँदैन, आफ्नो जीवनलाई मोस्ट प्रायोरिटी दिने, इक्जाम जे जस्तो आफूले बेस्ट दिने, अनि लास्टमा रिजल्टको लागि त्यो तनाव लिने होइन, did I give my best or not, अझै पनि टाइम छ, मेहनत गर्नुहोस्, जे कुरा पनि सम्भव छ होइन, तपाईँको निरन्तर मेहनतले जे पनि सम्भव हुन्छ। र हामी यो च्यानलमा हामी जोडिन्छौँ प्लस टूसम्म, प्लस टू ब्याचलरसम्म पनि यसमा भिडियो आइरहेको हुन्छ होइन। तपाईँले यदि साइन्सको फिल्डको हुनुभयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट साइन्स र म्याथको फिल्ड हुनुहुन्छ भने पक्कै जोइन हुनु गर्नुहोला। पछि लोकसेवाहरूको पनि इम्पोर्टेन्ट टपिकहरू तपाईँले आफ्नो फिल्डको टपिक्सहरू पक्कै यहाँ आउँछ नै, त्यसको लागि जोइन गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र केही कुरा यदि आफूले बुझिसकेपछि त्यो कुरालाई साथीसँग सेयर गर्नुहोला, सेयर गर्न नबिर्सनु होला है। Okay, thank you, see you next classes and best wishes for your upcoming board exam.